भारतबाट नेपाल आएका कास्कीका एक व्यक्तिमा फेरि भेटियो कोरोना भाइरसको संक्रमण। अनि राहत दिनु पर्दैन, हामीले खानु पर्दैन, हामी बाँच्नु पर्दैन, नेताकै भुँडी मात्रै भर्नुपर्ने, नेताकै छोरछोरी मात्र बाँच्नुपर्ने, नेताकै आफन्त मात्र बाँच्नुपर्ने भन्ने हो। लकडाउनमा भोक बसौँला, सरकारले 5 महिना 6 महिनै घोषणा गरे पनि बस्न तयार छन् नेपाली जनता। आफ्नै लागि हो, सङ्क्रमणलाई रोक्नको लागि हो भन्ने बुझौँला। यहाँहरूले खाने दाउ बनाए पनि, यहाँहरूले भ्रष्टाचार गर्ने मौका छोपेकै भए पनि हामी यहाँहरूले भनेको मान्न तयार छौँ। तर भोक भोकै यो खाली पेट कति दिन सुत्न सकिन्छ, कति दिन बाँच्न सकिन्छ, यो विषयमा सरकारले सोच्नुपर्छ कि पर्दैन? दर्शकवृन्द, कमेन्ट गरिदिनु होला के लेख्न मन लागेको छ। कोरोना भाइरस जनताहरूको लागि मात्र लाग्छ कि नेतालाई लाग्दै लाग्दैन कि? किन डर हुँदैन यी नेताहरूलाई? कति मान्छे त कोरोना सङ्क्रमित भनेर समाजले छिछि र दूर दूर गर्छ भनेर ज्वरो आएका कोरोनाको सङ्क्रमणको लक्षण देखाएका बिरामीहरू घरमै लुक्न थालेका छन्। लाग्छ यो लकडाउन पनि हामी सोझा साझा जनतालाई घरमै थुनेर जेलमा कैद गरेको कैदीलाई जसै गरी घरमा थुनेर भ्रष्टाचार गर्ने मौका छोपेको हो कि? कसैको घरमा चामल सिद्धियो होला, कसैको घरमा नुन तेल ग्यास सकियो होला, हामीले राहत दिनुपर्छ है भनेर खोइ त सरकारले सोचेको हो। म मान्छु लकडाउन हाम्रै लागि हो, तर हामी लकडाउनमा बसेपछि, हामी काम गर्न नपाएपछि, कहीँ निस्किन नपाएपछि के चाहिँ खाएर बाँच्ने, यो सोच्नु पर्दैन? नमस्ते दर्शकवृन्द, म मधु आचार्य फेरि पनि एउटा एक्सक्लुसिभ भिडियोको साथमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, नेपालमा कोरोनाबाट संक्रमित हुनेको संख्या 7 पुगेको छ। भारतबाट नेपाल आएका कास्कीका एक व्यक्तिमा फेरि भेटियो कोरोना भाइरसको संक्रमण। हिजो मात्र एकजना व्यक्तिमा कोरोना भाइरस पुष्टि भइसकेपछि फेरि अर्को व्यक्तिमा आज कोरोना भाइरस पुष्टि भएको छ। दर्शकवृन्द, अब प्रसङ्गतिर जान चाहन्छु। कोभिड-19ले संसारभर तहल्का मचाइरहेको बेला, महामारीको प्रकोपले जनता आतंकित भएको बेला, त्रासमा घरभित्र थुनिरहेको बेला, यति बेला चलखेल हुन थालेको छ। मन्त्रीहरूलाई पैसा कमाउने, भ्रष्टाचार गर्ने सुनौलो अवसर अनि एउटा मौका हुन थालेको छ भन्दा फरक नपर्ला जस्तो मलाई लाग्न थालेको छ। स्वास्थ्य मन्त्रीकै कुरा गर्न चाहन्छु म। विभिन्न सामान, स्वास्थ्य सामग्री ल्याउने बहानामा अनि ल्याउने भन्दै कसरी कमिसन बढाउन सकिन्छ, कसरी आफूलाई बढी फाइदा हुन्छ भन्ने सोच्न थालेका छन् मन्त्रीज्यूले। दर्शकवृन्द, संसार आतंकित भएको बेला, संसार भोकै मर्न लागेको बेला, संसारको पनि के कुरा गर्ने, यति बेला नेपाल लकडाउनमा बसेको आज 12औं दिन हो। दर्शकवृन्द, 12औं दिनसम्म आइपुग्दा जनताले के खालान्, जनतालाई कसरी बचाउन सकिन्छ, जनताको चाहिँ के होला भनेर थोप्पो पनि नसोचेका मन्त्रीज्यूले स्वास्थ्य सामग्री किन्ने बहानामा पैसा कुम्ल्याए भन्ने समाचार भाइरल हुन थालेछन्। दर्शकवृन्द, मान्छेलाई पैसा कति आवश्यक पर्छ, कति पैसा कमाउन पाए खुसी हुन सक्छ मान्छे। सामान्य पब्लिक, एउटा गाउँमा जन्मेको एकजना व्यक्ति काठमाडौँ छिरेर एउटा घर बनाउन चाहन्छ, एउटा गाडी चढ्न चाहन्छ, अलिकति पैसा ब्याङ्कमा जम्मा गर्न चाहन्छ अनि एउटा सानो भए पनि आफूले काम गर्ने, बिजनेस गर्ने ठाउँ बनाउन चाहन्छ होला। सामान्यतया एकदमै इच्छा पुरा हुन्छ त्यति हुँदा भन्ने सुरुमा सोचिन्छ, तर ती सबै मनोकामना पुरा गरिसकेपछि पनि भएभरको पैसा मेरै खातामा आओस्, मैले नै कमाउनुपर्छ, आखिर के का लागि कमाउनुपर्छ त्यो पैसा मन्त्रीले? भ्रष्टाचार दिनानुदिन गर्नुपर्ने कारण के? जनता पैदल हिँडिरहेका छन्, साइकलमा हिँडिरहेका छन्, उनले गाडी चलिरहेका छन्, घरमा घर नभएर तिरपालमा जनता सुतिरहेका छन्, उनी बिल्डिङमा मस्त निन्द्रामा परिरहेका छन्। अब त्यतिले पनि पुगेन उनलाई त्यतिले पनि पुगेन, भएभरको पैसा आफ्नै गोजीमा कुम्ल्याउने खेलो खेल्दैछन् अरे। हामी सबैले देखेको, सुनेको अनि भोगिरहेकै कुरा हो। अब त नेताहरूमा विश्वास लाग्नै छोड्यो दर्शकवृन्द। कोरोना भाइरस लाग्छ, अब त कोरोना भाइरस जनताहरूको लागि मात्र लाग्छ कि नेतालाई लाग्दै लाग्दैन कि? किन डर हुँदैन यी नेताहरूलाई? दर्शकवृन्द, कोरोना भाइरसले दिनानुदिन उग्र रूप लिन थाल्यो। जनता झन् हिजोभन्दा आज अनि आजभन्दा भोलि डराउन पर्ने बाध्यता भइसकेका छन्। हिजो छैटौँ जनामा पुष्टि भएको थियो, आज सातौँ जनामा पुष्टि भएको छ। अब म अलिकति प्रसङ्ग गर्न चाहन्छु। मन्त्रीज्यूले ल्याउने भनेको स्वास्थ्य सामग्री गुणस्तरहीन, कामै नलाग्ने, चेक गर्दा सबै हुर्राइएको, अन्तबाट फालिएको ल्याउँदा रहेछन्, त्यसैबाट चेक गर्दा रहेछन् भन्ने कता कता गाई गुई आउन थालिसकेको छ। दर्शकवृन्द, करिब 1100 जति मान्छेमा चेक गर्दा, कोरोना भाइरस सङ्क्रमण चेक गर्दा 7 जना त पुष्टि नै भइसकेका छ। नेपालमा कति जनता छन्, कतिजना अहिले बिरामी भएर अस्पतालमा बसेका छन् अनि कतिजना घरमै लुकेर बसेका छन्। कति मान्छे त कोरोना सङ्क्रमित भनेर समाजले छिछि र दूर दूर गर्छ भनेर ज्वरो आएका कोरोनाको सङ्क्रमणको लक्षण देखाएका बिरामीहरू घरमै लुक्न थालेका छन् भन्ने पनि गाई गुई आउन थालिसक्यो। ती सबैलाई वडा वडाबाट, गाउँपालिका, नगरपालिकाबाट च्याप च्याप समाएर किन चेक गर्न सकिएन, किन गर्न चाहेनन्? अब माथि नै कुरो बिग्रिएपछि तलकालाई के मतलब? यहाँ त मन्त्रीज्यू नै घोटाला गर्न पल्किनु भएको छ। उहाँलाई त पैसै मात्रै चाहिएको छ। उहाँलाई त मानौ कोरोना भाइरसको सङ्क्रमणै देखिँदैन जस्तो गर्नुभएको छ। उहाँले जनतालाई मात्रै लाग्ने हो कोरोना भाइरस, हामीलाई त बच्न सकिहाल्छौँ भन्ने लागेको होला। नत्र त अलिकति जिम्मेवार त पक्कै पनि हुनुपर्ने हो। यति बेला महामारीमा छौँ, कोही घर बाहिर निस्किन सकेका छैनौँ। लाग्छ यो लकडाउन पनि हामी सोझा साझा जनतालाई घरमै थुनेर जेलमा कैद गरेको कैदीलाई जसै गरी घरमा थुनेर भ्रष्टाचार गर्ने मौका छोपेको हो कि जस्तो पो लाग्न थालेको छ आजभोलि। व्यवहार पनि त्यस्तै देखाएका छन् नेताहरूले। कोभिड-19ले संसार हल्लाएको बेला, कोभिड-19ले आतङ्कित बनाएको बेला कुन मती लागेर पैसै कमाउनु पर्छ भन्ने सोचेका छन् नि नेताले। दर्शकवृन्द, रगत उम्लिन थालेको छ। घरमा सुतेका छौँ, घरमा सुतेर अनलाइन हेर्छौँ, फेसबुक हेर्छौँ, समाचार आउँछ अनि पारो तात्छ हाम्रो। दर्शकवृन्द, यति बेला देश पुरै लकडाउनमा के कारणले गरियो? हाम्रै लागि गरिएको भने तापनि स्वास्थ्य मन्त्रीले गरेको त्यो पारा, उहाँले गर्नुभएको त्यो उहाँको पैसा कमाउने धन्दाले गर्दा त हामीलाई लुकाएर, हामीलाई बन्दी बनाएर, हामीलाई जेलमा थुनेर मौका छोपेका रहेछन्। भ्रष्टाचार गर्ने एउटा बाटो राखेका रहेछन्। भ्रष्टाचार गर्नकै लागि हामीलाई थुनेको रहेछन् जस्तो पो लाग्न थाल्यो त। दर्शकवृन्द, तपाईँलाई पनि लाग्छ त्यस्तै लाग्यो होला। यति बेला दिनानुदिन कोरोनाबाट सङ्क्रमित हुनेको सङ्ख्या बढ्दै गएको छ। अब यसबाट कसरी बच्न सकिन्छ? यसले गाउँलेले खान पाए पाएनन्। यति बेला कति ठाउँमा भोकै मान्छे मरिरहेका छन्। कता कता अनलाइनमा आइरहेका छन् भिडियोहरू, रुँदै कराउँदै मलाई बचाऊ, मैले केही खान पाएको छैन भनेर भिडियो आइरहेको बेला सरकारले खै त्यसको बारे सोचेको? कसैको घरमा चामल सिद्धियो होला, कसैको घरमा नुन तेल ग्यास सकियो होला, हामीले राहत दिनुपर्छ है भनेर खोइ त सरकारले सोचेको? यही होइन, हामीलाई दुःख पर्छ भनेर, हामीलाई अप्ठ्यारो पर्ला भनेर कर तिरेका होइनौँ हामीले। त्यति बेला हामीले केही सरकारी मद्दत पाइएला भनेर त सरकारलाई कर तिरेका होला। खोइ त त्यो पैसाको युज भएको, युटिलाइज भएको खोइ कहाँ भयो? मन्त्रीको लागि मात्रै, मन्त्रीले मात्रै खानुपर्ने, नेताको घरमा मात्रै आगो बाल्नुपर्ने हो, नेताले मात्रै भात खानुपर्ने हो। दर्शकवृन्द, अब हामी जागौँ भने लकडाउन घोषणा गरिदिएको छ, नजागौँ भने रगत उम्लिएर बोल्न बाध्य भएका छौँ। बोलेका मात्रै छौँ। हामीले के गर्ने, हाम्रो आवाज कसले सुनिदिन्छ भन्नु बाहेक अरू केही रहेन। दर्शकवृन्द, कोरोना भाइरसबाट बच्नका लागि उपयुक्त सामानहरू, स्वास्थ्य सामग्री चाहिँ नेपालमा कस्ता कस्ता बिरामीहरू देखिएका छन्, चेक गर्न किन यति ढिला सुस्ती भयो, आखिर कस्ता सामान चाहिन्छन् भनेर खोइ दिमाग लगाएको, खोइ त्यस्तो सामान लिन गएको। यहाँ त 15 रुपियाँको सामानलाई 100 रुपियाँ कसरी बढाउने, कसरी मेरो कमिसन यसमा बढ्छ भन्ने सोच्ने, सामान लिन जान पाए पनि कमिसनै आउँछ, अलिकति न्यून स्तरको भिराइदिउँ, पैसा अलि बढी हामीलाई आउँछ भनेर सोच्ने बाहेक कोही भएनन्। दर्शकवृन्द, हामीलाई भोकै घरमै थुनेर मार्न आँटे, उनीहरूले मात्रै खान आँटे, खानै आँटे। दर्शकवृन्द, यति बेला भएकै त्यस्तो छ।
भारतबाट आएका एक व्यक्तिमा थप कोरोना संक्रमित देखिएपछि अब त सरकारले जाग्नु पर्ला नि त। अब त दिनानुदिन बढ्दै गएका छन्, दिनानुदिन पुराना बिरामीहरूको स्वास्थ्य अवस्था नाजुक हुँदै गएको छ, नयाँ बिरामी थपिने क्रम जारी छ, थपिनेको मात्रा पनि बढ्दो छ। अब त केही सोच्ला नि त भन्दा लकडाउन थप्ने बाहेक केही गर्दैन सरकारले। हो, म मान्छु लकडाउन हाम्रै लागि हो, तर हामी लकडाउनमा बसेपछि, हामी काम गर्न नपाएपछि, कहीँ निस्किन नपाएपछि के चाहिँ खाएर बाँच्ने यो सोच्नु पर्दैन? भोक भोकै कति दिन लकडाउनमा बस्ने, कति दिनसम्म? भलै अलिअलि पैसा कमाएर बजेट जम्मा गरेका, गाउँमा खेती गरेका व्यक्तिहरू त अलिअलि बाँच्लान्, केही समय बाँच्लान्, तर अहिले त घरबाट बाहिर निस्किँदै ननिस्किनु भनेको छ। बारीमा वल्लो घर पल्लो घरमा सापट लिने पनि नजानु नि भन्ने भइसकेको छ। एकबाट अर्को व्यक्तिमा सजिलै सर्छ भनेकै कारण कहीँ जान दिएको छैन। अनि राहत दिनु पर्दैन, हामीले खानु पर्दैन, हामी बाँच्नु पर्दैन, नेताकै भुँडी मात्रै भर्नुपर्ने, नेताकै छोरछोरी मात्र बाँच्नुपर्ने, नेताकै आफन्त मात्र बाँच्नुपर्ने भन्ने हो। लकडाउनमा भोक बसौँला, सरकारले 5 महिना 6 महिनै घोषणा गरे पनि बस्न तयार छन् नेपाली जनता। आफ्नै लागि हो, सङ्क्रमणलाई रोक्नको लागि हो भन्ने बुझौँला। यहाँहरूले खाने दाउ बनाए पनि, यहाँहरूले भ्रष्टाचार गर्ने मौका छोपेकै भए पनि हामी यहाँहरूले भनेको मान्न तयार छौँ। तर भोक भोकै यो खाली पेट कति दिन सुत्न सकिन्छ, कति दिन बाँच्न सकिन्छ, यो विषयमा सरकारले सोच्नुपर्छ कि पर्दैन? दर्शकवृन्द, कमेन्ट गरिदिनु होला के लेख्न मन लागेको छ। स्वास्थ्य मन्त्री भ्रष्टाचारमा घुसेका छन्, हामी घरको दुलो दुलोमा घुसेका छौँ। बाहिर जाँदा प्रहरीले लाठी बर्साउँछ, नजाऊ भोक लागिसक्यो, खाने सामान छैन, बाध्यता भएको छ। दर्शकवृन्द, कमेन्ट गरिदिनु होला। दिनानुदिन कोरोना भाइरसको सङ्क्रमितको सङ्ख्या बढ्दो रहेको छ, त्यस कारणले घरमा जे छ त्यही चाहिँ खाइदिनु होला, जोसँग छैन प्लिज हामी एक भएर लाग्नुपर्ने अवस्था छ। सरकारलाई हात जोडेर ल्याऊ भनेर मागेर खानुभन्दा अरू विकल्पै छैन। कहीँ गएर माग्ने अथवा काम गर्ने त कुरै भएन, लकडाउन घोषणा गरेको छ। दर्शकवृन्द, पक्कै पनि के लेख्न मन छ कमेन्ट लेखिदिनु होला। बेलैमा सचेत हुनुपर्ने अवस्था आएको छ। कोरोना भाइरसबाट आफू पनि बचौँ, अरू लोक पनि बचौँ, तर सबैभन्दा पहिला खाने चिजको व्यवस्था गरिदियोस् भनेर सरकारलाई घचघचाउनको लागि लौ न केही गरौँ। धन्यवाद।